हेलो गाइज, नमस्ते सबैजनालाई। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल विमल बमडेल ब्लगमा। साथीहरु, आज म आएको छु यहाँ बुटवलको हाट बजारमा। यहाँ एउटा अङ्कलले यहाँ सामानहरू किनेर ल्याउने भनेर अब यहाँ आएको छु म यहाँ। अब हेर्नु देख्न सक्नुहुन्छ तपाईहरुले यहाँ गाडीभरि पुरै सामान हालिसकेको छौँ र अब फेरि अब हामी पाल्पा जान लागिरहेको छौँ र सामान कसरी हाले, कसरी के हाल्ने भनेर म तपाईहरुलाई भिडियो मार्फत देखाउन गइरहेको छु। र तपाईहरु कति नयाँ हुनुहुन्छ मेरो च्यानलमा, प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। तपाईहरुले मेरो भिडियो पुरा हेरिदिनु होला है त गाइज। ल हेर्नु गाइज, हाम्रो आज कारमा यहाँ लोडिङ भइरहेको छ है। कति अट्छ हेर्नु हाम्रो कारमा है सामानहरू। टक्क यो सिट फोल्ड गर्ने हो। अझ एकजना मान्छे हुनुहुन्छ यहाँ बस्ने, एकजना मान्छेलाई सिट राखेर अरू यसरी सामान प्याक गरेर अब जाने हो हामी पाल्पा। अहिले हामी छौँ बुटवल अमरपथमा, यहाँ नेपाल सिरक दक्षिणामा। सामानहरू अझै आइरहेको छ। सामान टक्क यसरी मिलाएर राख्नुपर्छ। अझै छ क्या धेरै भयो भ्याइयो छ कि छैन अरू? अब यहाँ मिलाएर राख्ने अब। ल हेर्नु गाइस, हामीले मिलाएर राख्नु त मैले हेर्छु तपाईँले कसरी राख्नुहुन्छ। ल यसरी राख्नु त त्यसरी। ल हेर्नु गाइस, यो दाइले मिलाएर टक्क टक्क मिलाएर राख्नुभएको छ यहाँ। हाम्रो गाडीमा आज सामान कति अट्छ हेर्नु। अलिक सुस्त सुस्त। ल भयो ल। हाम्रो कार यहाँ हेर्दा मात्र सानो हो, सामान चाहिँ खतरा अट्छ। यहाँबाट हेर्नु सक्नुहुन्छ पुरै यसरी मिलाएर राखेको छ सामानहरू जम्मै। अगाडि एकजना बस्नुहुन्छ अनि एउटा सिट राखेको छौँ हामीले, यहाँ पनि एकजना बस्नुहुन्छ। अझै पुरै सामान, अझै सामान आउनु बाँकी छ अरे। सामान अझै हामीले अझै लोड गरिरहेको छौँ। यहाँ साइड साइडमा अझै हल्का खाली छ। पुरै ठ्याक्क खाँदियो भने बल्ल ठ्याक्क बस्छ यो, नत्र भने फेरि गाडी अब पाल्पाको बाटो त्यस्तै छ, सबै बाटोमा घ्यालाङ गुलुङ घ्यालाङ गुलुङ हल्लेर जम्मै फेरि यताउता हुन्छ। त्यही भएर टाइट ठ्याक्क टाइट गरेर जानुपर्छ है गाई। यहाँ फेरि यहाँ सामानहरू किनेर यता सकिसकेको छ। अब गाडी पनि देख्नुभएको छ, पुरै प्याक भइसकेको छ गाडी पछाडि। अब अगाडि बस्ने दुईजना, एकजना यहाँ पछाडि एकजना बसी सिट रोकेर सब पुरै प्याक भइसकेको छ। र फेरि हल्का थोरै सामान लिने भनेर फेरि अङ्कल यो म यहाँ जानुभएको छ यो गुडिया भएको ठाउँमा। र म यहाँ एकैछिन कुरेर बसिरहेको छु यहाँ गाडीभित्रै। के गर्ने गाइज, आज यता यो साइडमा रोक्न पाउन्न, यो साइडमा रोक्ने। आज बुटवलमा फेरि एक दिन यता एक दिन यता भन्ने हुन्छ। आज यो साइडमा रोक्न रहेनछ, यो साइडमा रोक्ने रहेछ। अब म त यता रोकिरहेको छु के अरे। अब त्यही पनि मैले अब गाडी स्टार्ट बन्द पनि गरेको छैन, अनि म गाडीको स्टिङमै बसिरहेको छु यहाँ। अब कसैले यताउति जा भन्यो भने त जान सकिन्छ भनेर। यहाँ अब कति बेरमा आउनुहुन्छ भन्ने कुरा हो गाइज। यहाँको बुटवलको पुलिसहरू फेरि खतरा छ क्या, ट्राफिकहरू आएर ढ्याङढुङ सिट काटिदिइहाल्ने अनि व्हिल सिलाइदिइहाल्ने वाला हुन्छ। त्यही भएर यताउति पुलिसहरू पनि बस्नुपर्छ। यसो डिस्टर्ब भयो भने त म अब अगाडि पछाडि पनि गरिदिन्छु, केही भएन। त्यही पनि अब 2 मिनट यहाँ रोकेर म यहाँ गाडीमै छु। ओ कत्रो साँडे हो यो।
सिपको बनाउने
आज हाट बजारको दिन पनि कस्तो सुनो भइरहेको अङ्कलले।
मान्छे हाट बजार घुम्न त भन्छ।
के हाट बजारमा त अलिकति त भिड हुन्छ नि त होइन, कस्तो सुनसान क्या आज त।
केटाकेटी त फाल्टो लगिदिनु पर्ने, त्यो माथि लगिदिनु।
त्यो मान्छेहरू लगिदिनु कि म लगिदिन्छु।
के चक्लेट भन्थ्यो, अब कहाँ खोज्नु चक्लेट चक्लेट।
मैले त बिर्सेको चक्लेटको नाम।
दुबई फेमस भन्थ्यो, दुबईमा फेमस भएको भन्थ्यो, के भन्थ्यो भाइरल।
भाउजू आउनुभयो होला।
खै यहाँ
हाट बजारमा आइयो हामी।